संसदको बैठक सुचारू हुन्छ। अदालतले यो फागुनको पहिलो साता प्रधानमन्त्री ओलीले पछिल्लो कार्यभार सम्हालेको 3 वर्ष पुग्छ 3 गते फागुन, त्यस आसपासमा अदालतले चाहिँ नि संसद पुनर्स्थापनाको निर्णय गरेर सबैलाई मिल्ने बाटो खोलिदिन्छ भन्ने मलाई लाग्छ। नेताहरूको चाहिँ नि म निर्वाचित प्रधानमन्त्री 3 वर्ष किन नदिने, अब हुनेवाला प्रधानमन्त्री वामदेव टिके त हुने, उनले 2 वर्ष मात्रै खाए के भयो भन्नाले मात्रै यो संसद विघटन भएको हो अस्थायी रूपले। लागि 14-14 वर्षका जेल बसेका प्रधानमन्त्री ओलीलाई लोकतन्त्र विरोधी सङ्कटकाल लाउने इत्यादि आक्षेप लाउँदा यही कुरा सन्दर्भ उठेको बेला अस्ति दरबार मार्गको आमसभामा प्रधानमन्त्री केपी ओली रुनुभएको छ। आफ्नो पार्टीलाई राम्रो हुने गरी चुनाव गराउनुहुन्छ, अहिले पार्टी फुटेको अवस्थामा चुनाव पनि गराउनुहुन्न, यो देखाउन घोषणा गरेको कुरा हो। चुनाव बिस्तारै चुनाव नहुन नसक्ने भनेर सम्बन्धित निकायहरूले भन्न थालेका छन्।
सर, यहाँलाई स्वागत छ BNP खबर.com र अन्य सबै मिडियाहरूमा।
Thank you, नमस्कार।
आराम हुनुहुन्छ मुकुन्दजी?
ठिक छ।
अहिलेको राजनीतिक सिनेरियोबारे यहाँले गरेको विश्लेषण केही समय अगाडि अलिकति फरक कोणको लागेको थियो होइन, पुरा नहुने हो कि जस्तो देखिएको थियो। अब अहिले आएर चाहिँ सबै कुराहरू यहाँले भने जस्तै सेटिङमै भएको हो कि भन्ने आशंका पो विश्लेषकहरूले गर्न थाले। तपाईँलाई के लाग्छ मुकुन्दजी, यो संसद विघटन प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको सामूहिक सेटिङमै भएको हो जस्तो लाग्छ कि लाग्दैन?
सुरुवातका दिनदेखि नै मैले त्यही विश्लेषण गरेको तपाईँले उल्लेख गरिदिनु भयो। राजनीति भगवान भरोसामा चल्दैन। ठुला ठुला नेताहरूको विशेष बुद्धि र एकै ठाउँमा मिलेर त्यो सेटिङबाटै चल्ने गर्छ। हाम्रा जनताले भगवान्ले नराम्रो गर्छन् भन्दैनन्, जे गर्छन् भगवान्ले ठिक गर्छन् भन्छन् धार्मिक समाजमा। र अदालतले चाहिँ के गर्ने हो, जे गरे पनि बेठिकै हुन्छ भन्ने विवाद को केन्द्रमा अदालत बसेर प्रतीक्षाको विषय बनेको छ। अब अदालतले अन्ततः यी सबैलाई मिल्नै पर्ने गरी फैसला गरिदिन्छ भन्ने मेरो विश्वास छ।
अदालतले पुनर्स्थापना गरिदिन्छ भनेर चाहिँ यहाँले पटक पटक आफ्नो सामाजिक सञ्जालमा लेख्नु भएको छ, त्यो विश्वास छ यहाँलाई अदालतबाट संसद पुनर्स्थापना हुन्छ?
अहिले पनि छ, जहिले पनि छ। अदालत पनि अब सरकारले नियुक्त गरेका जागिरीहरूकै संस्था अखाडा हो। पब्लिकलाई लोकप्रिय निर्णय गराउनका लागि अदालतबाट त सुनाउने गरिन्छ, तर प्रधानमन्त्री लेभलका नेताहरू मुलुक कसरी चलाउने भन्ने ठाउँमा एकै ठाउँमा हुन्छन्। यो प्रधानमन्त्री ओलीको सरकारलाई एकाध महिना आयु बढाइदिन मात्रै यो संसद अहिले स्थगितको अवस्थामा हो। संसदको बैठक सुचारू हुन्छ। अदालतले यो फागुनको पहिलो साता प्रधानमन्त्री ओलीले पछिल्लो कार्यभार सम्हालेको 3 वर्ष पुग्छ 3 गते फागुन, त्यस आसपासमा अदालतले चाहिँ नि संसद पुनर्स्थापनाको निर्णय गरेर सबैलाई मिल्ने बाटो खोलिदिन्छ भन्ने मलाई लाग्छ।
हिजोबाट प्रधानमन्त्रीका सल्लाहकार सूर्य थापाको अन्तर्वार्ता हेरेको थिएँ, उहाँले काम गर्न दिएनन् प्रधानमन्त्रीलाई भन्ने खालको कुरा गर्नुभयो र के काम गर्न दिएनन् भनेर विशेष कुरा गर्दा चाहिँ एमसिसी चाहिँ पारित हुन दिएनन् भन्ने कुरा आयो र प्रचण्ड पनि आम हडतालको दिनमा एमसिसी विरुद्धको नारा लागे पछाडि मुख लुकाएर भाग्नुभयो भन्ने कुरा पनि आयो। यो एमसिसी पास नगर्ने रणनीतिको लागि नै संसद विघटन गरेर संसदै छैन अब कहाँबाट पास गर्नु भन्ने जस्तो त्यो देखाउनको लागि अमेरिकालाई त्यो हिसाबले देखाउनको लागि होइन, र गोकुल बास्कोटाले भने जस्तो सुलेमानी बनाइदिन्छ अमेरिकाले चाह्यो भने जस्तै अमेरिकाबाट आफ्नो मुख छोप्नको लागि होइन, लुक्नको लागि गरेको हुनसक्छ।
यो हाम्रो आन्तरिक कारणले नै संसदको बैठक एकाध महिना रोकिएको हो। संसद निलम्बन अथवा विघटन भनेर म मान्दिनँ। अब एमसिसीको कारणले संसद विघटन भयो भन्ने मान्ने हो भने पर्सि पुनर्स्थापना हुँदाखेरि एमसिसीकै कारणले पारित गर्नुपर्ने भएकोले पुनर्स्थापना गरियो अदालतको माध्यमद्वारा भन्न पनि सकिन्छ। तर एमसिसी पारित हुन्छ भन्ने कुरामा चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डको त्यो सडकको अवस्था मुड देख्दा पनि बुझिन्छ। प्रधानमन्त्रीहरू क्षुद्र बोल्ने, एमसिसी विरुद्ध मित्र राष्ट्रको सहयोग विरुद्ध नाराबाजी गर्ने सुहाउँदैन र प्रचण्ड त्यहाँबाट पछि हट्नुभयो। र मूल राष्ट्रिय कार्यसूचीमा पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा र वर्तमान प्रधानमन्त्री ओली एकैसाथ हुनुहुन्छ भन्ने पनि त्यहाँबाट देखिन्छ। एमसिसी अथवा महाकाली सन्धि यस्तै न्युमा गडबड गर्दा जनताले पत्याउने गर्छन्, घाम जुन भारत अमेरिका देखाउँदा। तर हाम्रो राष्ट्रिय नेताहरूको चाहिँ नि म निर्वाचित प्रधानमन्त्री 3 वर्ष किन नदिने, अब हुनेवाला प्रधानमन्त्री वामदेव टिके त हुने, उनले 2 वर्ष मात्रै खाए के भयो भन्नाले मात्रै यो संसद विघटन भएको हो अस्थायी रूपले।
एमसिसीले होइन भन्ने लाग्छ मलाई।
तपाईँले भने जस्तै वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनको लागि नै संसद विघटन गरिएको हो सेटिङमा भन्ने जुन तर्क थियो नि, त्यो अहिले आएर पुरा भयो कि जस्तो लाग्छ। किनभने वामदेव गौतमकै अन्तर्वार्ता हेर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक चाहिँ वामदेवलाई प्रधानमन्त्री बनाउनको लागि होइन त्यो कार्ड फ्याल्नु भएको थियो, त्यो त आम सञ्चार माध्यममा पनि आएको थियो। अहिले पछिल्लो समयका अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ इभन प्रचण्डले पनि त्यसमा सहमति जनाएको भन्ने कुराहरू पनि आएको छ। अब संविधान संशोधन गरेर बनाउँदाखेरि चाहिँ जनताको होइन, जनताहरूले अलिकति आक्रोश व्यक्त गर्ने हुनाले अथवा भनौँ जनताहरू चाहिँ सडकमा उर्लिने हुनाले अब अलिकति सेटिङमै चाहिँ गरौँ भनेर यो संसदलाई हटाइसके पश्चात कुनै एउटा चुनावी सरकारको माहौलमा अथवा कुनै केयरटेकर गभर्मेन्टको हिसाबले चाहिँ वामदेव गौतमलाई ल्याउन लागेको हुनसक्छ।
चुनावी सरकारै बनाउने बेला भएको छैन। आवधिक चुनाव 74 देखि 79 सालमा मात्रै हुन्छ र मैले सुरुवातै दिनदेखि प्रचण्ड र ओलीको 74 सालमा चुनावी सहकार्य जो भएको थियो त्यही बेलादेखि नै वामदेव गौतम बिचमा आउँछन् भनेर शङ्का सुनाउँदै आएको। वामदेवले सुरुवातकै दिनदेखि संसद बनाएर बर्दियाबाट ल्याउँदा प्रधानमन्त्री ओलीलाई सुरुवातकै डे फर्स्टदेखि असहयोग हुने भएकोले उहाँलाई अन्तर्घात गरेर माधव नेपाल केपी ओलीले नै बर्दियामा रोकिदिएका र पछि हाई लेभलमा डिल मिलाएर वामदेव गौतम कि कृष्णबहादुर महराको ठाउँ दाङबाट, कि रविन्द्र अधिकारीको ठाउँ पोखराबाट, कि रामवीर मानन्धरको ठाउँ या बालाजु काठमाडौँबाट अथवा धनबहादुर बुढाको डोल्पाबाट आउने कुरा भएको थियो। सबै ठाउँमा प्रधानमन्त्री ओलीले वामदेवलाई रोके पछाडि अब राष्ट्रिय सभाबाटै वामदेवलाई बाटो खोल्ने भयो र बिचमा वामदेव प्रधानमन्त्री हुन्छन् भन्दै गर्दा कहाँ सांसद छन् र हुन्छन् भनेर न्यु खोज्नेहरूलाई वामदेवले औकात देखाइदियो। अहिले को सांसद रह्यो त? वामदेवकै इन्ट्रेस्टमा, वामदेवकै सेवामा प्रधानमन्त्री ओलीले संसद विघटन गरेर अहिले कोही सांसद छैन, बरु राष्ट्रिय सभा भए पनि वामदेव नै जनताका प्रतिनिधि अहिले पनि छन् भन्ने पार्न, वामदेवलाई अझ माथि पार्न यो संसद विघटन गरियो। र अहिले विभाजनमा पनि वामदेव यता पनि लागेनन् उता पनि लागेनन्, पेन्डुलम भएर बिचमा हले जस्तो देखे पनि दुइटैको शिरमाथि विवादभन्दा माथि उनी बसेकोले वामदेव केयरटेकर अथवा खिलराज रेग्मीको पाराले होइन, संसदकै बाटोबाट, संविधान संशोधनकै बाटोबाट माथिल्लो सदनबाटै कतिपय नियम कानुन संशोधन गर्दै हतारमा चाहिँ सडकमा डिभाइडर क्रस गर्दा गृहमन्त्री वामदेवको फोटो जुन भाइरल भएको छ त्यो बेलाको, त्यस्तै विधि विधान मिलाएर वामदेव यो संविधानको प्रोसेसबाटै प्रधानमन्त्री हुँदैछन्, बिचमा त्यो केयरटेकर अथवा चुनावी सरकारबाट होइन।
अब संसद पुनर्स्थापना गरिदियो यदि सर्वोच्चले भने फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सङ्कटकाल लगाउने तयारीमा पनि छन् भन्ने कुरा आउँछ नि, त्यही देखाउनको लागि केपी ओली र नेपाली सेनाको प्रधान सेनापतिकै एउटा समन्वयमा अहिले त नेपाली सेना पनि बाहिर निस्किएको छ। यहाँलाई के लाग्छ, त्यो हदसम्म जानुहुन्छ होला हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली?
यो लोकतन्त्र परिवर्तन ल्याउनका लागि 14-14 वर्षका जेल बसेका प्रधानमन्त्री ओलीलाई लोकतन्त्र विरोधी सङ्कटकाल लाउने इत्यादि आक्षेप लाउँदा यही कुरा सन्दर्भ उठेको बेला अस्ति दरबार मार्गको आमसभामा प्रधानमन्त्री केपी ओली रुनुभएको छ, मैले ल्याएको परिवर्तन, मलाई नै लोकतन्त्र विरोधी भन्ने, मलाई नै राजावादी भन्ने।
त्यो दिन त सुरेन्द्र पाण्डेले भने जस्तै होइन, उहाँलाई सुरेन्द्र पाण्डेले पनि कहीँबाट इन्फर्मेसन पाएरै बोल्नुभयो होला। त्यो दिन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले हिन्दू राष्ट्र घोषणा गर्ने भन्ने खालको थियो, पछि कहीँबाट अलिक बढी प्रेसर आएपछि रोकियो भनिन्छ नि।
मलाई भन्न दिनुहोस्, प्रधानमन्त्री यो परिवर्तनप्रति प्रतिबद्ध भएरै त्यो निरङ्कुशता एङ्गलबाट आक्षेप लाग्दा रुनु भएको छ, उहाँलाई त अन्याय भएको छ।
रोको हो र आँसु मात्रै आएको।
मलाई भन्न दिनुहोस्, त्यसको व्याख्या तपाईँले आफ्नो तरिकाले बुझ्नुभयो हुन्छ। जहाँसम्म सेनाले चाहिँ नि यहाँ त्यो बख्तरबन्द रित्ता गाडीहरू, थोत्रा भाँडाहरू देखाएको प्रदर्शन गरेको कुरा छ। भारतले काम नलागेको हतियारहरू एउटा शोभाको लागि यहाँ सप्लाई गर्छ र कबाडीको सामानमा वीरगन्जमै बेचे नि त्यो हतियार त नेपालीले भ्रष्टहरूले भनेर हल्ला चलेकोले होइन होइन काठमाडौँ पुग्यो, रिङ रोड घुम्यो भनेर ती हाँडा भाँडा त्यहाँबाट गोली चल्ने होइन, कसैलाई जित्नुपर्ने पनि छैन, हाम्रो कोही शत्रु पनि छैन, तर इन्डियाले दिएका हतियार आइपुग्यो भन्ने देखाउन प्रदर्शन गरेको मात्रै हो।
तर माघ 19मै प्रदर्शन त माघ 19मै प्रदर्शन गर्दा चाहिँ अलिकति शङ्कास्पद देखियो भन्छ नि।
प्रदर्शनी मार्गमा ल्याएर त्यो त अब शक्ति केन्द्र त राजा ज्ञानेन्द्र छँदैछन्, उनलाई कुनै अन्तर्राष्ट्रिय अदालतमा प्रस्तुत गरिएन, कुनै कसुरमा शङ्का गरिएन, विवादभन्दा माथि नै राखेको छ। अघि वामदेवलाई भने जस्तै त्योभन्दा माथि नागार्जुन डाँडामा राजालाई स्थापित गरेकै छ। उनको आडमा चाहिँ सेनाले गतिविधि गर्यो भन्न बरु तार्किक छ, तर प्रधानमन्त्री ओली राजा ज्ञानेन्द्रसँग मिल्यो होला भन्नु मिल्दैन। ओलीले भन्नुभएको छ राजासँग बसेर लुकी लुकी राति राति रक्सी खानेहरूले प्रचण्डलाई इङ्गित गरेर जो भनिएको छ, मलाई लोकतन्त्र विरोधी आक्षेप लाउनु गल्ती हो भन्ने कुरा छ। प्रधानमन्त्री ओलीले सङ्कटकाल लाउने यस्तो कुरा हुँदैन। उहाँले आफ्नो पार्टीलाई राम्रो हुने गरी चुनाव गराउनुहुन्छ। अहिले पार्टी फुटेको अवस्थामा चुनाव पनि गराउनुहुन्न, यो देखाउन घोषणा गरेको कुरा हो। चुनाव बिस्तारै चुनाव नहुन नसक्ने भनेर सम्बन्धित निकायहरूले भन्न थालेका छन्।